र वैकल्पिक शक्ति निर्माण गर्नको लागि जनतालाई सङ्गठित गर्नु। त्यो वैकल्पिक शक्ति नभए त अघि उहाँले उठाएको जस्तो नयाँ एउटा दिशामा जानु पऱ्यो भन्ने कुरा निर्माण सम्भव हुन सक्दैन। वैकल्पिक शक्ति निर्माण गर्ने यो मेरो तपाईँले जुन पछिल्लो जवाब दिएर फेरि त्यहाँ कुनै ठाउँ पाइन्छ कि भन्ने खोजेको होइन मैले। यदि त्यसरी मैले खोज्ने त्यो पदको लागि खोजेको थिएँ भने त मलाई त यो उम्मेदवारी केपी ओलीले रोकेपछि मलाई उम्मेदवारीको लागि माधव नेपाल, प्रचण्ड लगायतजी उहाँहरूले आग्रह गर्नुभएको थियो। दोस्रो कुरा तपाईँले राजेन्द्र राईजी या मैले पनि झुलुक्क देखेँ, उहाँले आमसभालाई सम्बोधन गरेको थिएँ। त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए, त्यसकारण भूमिगत पार्टीको तर्फबाट त्यो बेलाको नेकपा मालेको तर्फबाट म त्यहाँ भाषण गर्न आएको थिएँ र त्यहाँ प्रहरीले गिरफ्तार गर्छ भनेर धरानकै साथीहरूले मलाई, एउटा टोली थियो त्यहाँ पार्टीको भूमिगत टोली, त्यो टोलीले मलाई त्यहाँबाट भगाएर म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु। म यो कोशी प्रदेश सुनसरी जिल्लाको भरौल र इटहरी दुई ठाउँमा साथीहरूसँग भेटघाटको सिलसिलामा म आएको थिएँ र त्यहाँ एउटा कार्यक्रम पनि थियो। त्यसपछि निमेशजीसँग मेरो धेरै अगाडिदेखि चिनजान भएको, अलिकति निकट व्यक्तिगत रूपमा पनि सम्बन्ध भएको हुनाले म धेरै वर्ष पहिले धरानमा आएको थिएँ। यहाँ आएको पनि धेरै, नआएको पनि धेरै वर्ष भइसकेको थियो। पहिले पार्टीमा काम गर्दा म विद्यार्थी छँदाखेरि यहाँ म आएको थिएँ। अनि त्यसपछि अर्को पटक म पदमा छँदाखेरि आएको थिएँ, सरकारी पदमा, गृहमन्त्री र रक्षा मन्त्री हुँदाखेरि। तर त्यति बेला त्यो सरकारी पदमा आउँदाखेरि यसरी मान्छेहरूसँग भेट्ने अवसरै भएन। एकदमै कार्यक्रम समय अत्यन्तै कम र धेरै औपचारिक कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले मैले त्यो अवसर पाइनँ। र धेरै पछि धरानमा आउँदा धरानमा धेरै ठुलो परिवर्तन पनि भइसकेको मैले पाएँ र निमेश गुरुङजीसँग भेटघाट पनि गरौँ, उहाँको पारिवारिक स्थिति के रहेछ, कसो रहेछ। अनि हिजो हाम्रो कुराकानी हुँदाखेरि अरू केही राजनीतिक क्षेत्रका साथीहरू, पत्रकार साथीहरूसँग पनि भेटघाट गरौँ हुन्छ भन्नुभएको थियो उहाँले। तर हिजो के भयो भने त्यो बारा क्षेत्रमा त्यहाँ जुन उद्देश्यले हामी गएका थियौँ त्यसमा छलफल गर्ने, धेरै साथीहरूसँग कुराकानी गर्ने र धेरैका प्रश्नहरू, जिज्ञासाहरूको बारेमा विचार आदान प्रदान गर्ने कुराले समय भएन। त्यसैले हिजो जो साथीहरू आउनु भएको थियो उहाँहरूसँग कुराकानी गर्ने अवसरबाट हामीहरू वञ्चित भयौँ। तर त्यसो भए तापनि आज एकचोटि गएर भेटघाट गरौँ भन्ने उद्देश्यले म यहाँ आएको छु। सर्वप्रथम निमेशजीलाई उहाँले आफ्नै घर आँगनमा केही साथीहरूलाई म आउने जानकारी गराएर र पत्रकार केही साथीहरूलाई पनि जानकारी गराउनु उहाँले भन्नुभएको छ। र यहाँ आएर मैले कुनै ठुलो भेला अनि कुनै धेरै पत्रकार साथीहरूलाई कुनै पत्रकार सम्मेलन गर्ने मेरो त्यस्तो उद्देश्य होइन। यो नितान्त मैले व्यक्तिगत जस्तो पारिवारिक जस्तो भेटघाट उहाँले अघि भनिसक्नुभयो त्यो उद्देश्यले यहाँ आएको हुँ। तर पनि केही तपाईँहरू छरछिमेकका अनि कोही हिजो राजनीतिक क्षेत्रमा काम गर्नुभएका र केही पत्रकार साथीहरू पनि यहाँ जम्मा हुनुभयो हुनाले अनि मैले यसरी उभिएर दुई चार कुरा गरिहाल्नु भनेर म भन्न लागेको छु। सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद। हामीले जुन यो राजनीतिक यात्रा आरम्भ गरेका छौँ, यो राजनीति देश र जनताको लागि हुनुपर्छ भन्ने मैले सदैव मान्यता राखेँ। सङ्गठन, विचार र त्यो राजनीतिमा लागेका त्यो विचारलाई पछ्याउने व्यक्तिहरूले देशको सबभन्दा ठुलो हित, जनताको हितलाई सिरोपर राखेर काम गर्नुपर्छ। राजनीति, विचार, सङ्गठनले यदि त्यो काम गर्यो, देशको स्वाधीनतालाई बलियो बनायो, जनताको हकहितलाई त्यसले संरक्षण गर्यो, राष्ट्रलाई आजको युगको सापेक्षमा नेतृत्व दियो भने त्यसको औचित्य हुन्छ। यदि त्यसले त्यो काम गरेन भने त्यसको कुनै पनि औचित्य हुँदैन। किनभने व्यक्ति व्यक्तिले आफूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो घरजाम आफै चलाएको हुन्छ। त्यो कुनै राज्यले सरकार आएर चलाउने होइन। राज्य सरकार किन आवश्यक पर्छ भने त्यसले सीमाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र आजको युग जसरी अगाडि बढिरहेको छ त्यसको तुलनामा देशलाई हाँकेर अगाडि बढाउनुपर्छ।
त्यसैले हामी राजनीतिमा लाग्छौँ, सङ्गठनमा लाग्छौँ, कुनै विचारमा लाग्छौँ, जनप्रतिनिधि पनि हुन्छौँ। नत्र जनप्रतिनिधि हुने या राजनीतिमा लाग्ने व्यक्तिले यो सबै काम केही पनि नगर्ने, त्यसलाई आर्थिक दृष्टिकोणबाट लाभ लिने या अरू कुनै शक्तिको दृष्टिकोणबाट लाभ लिने कुरा मात्रै सोच्ने हो भने त्यस्तो राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन। यिनै उद्देश्यका साथ म पनि आजभन्दा 51 वर्ष अगाडि राजनीतिमा संलग्न भएको थिएँ। नेकपा एमालेको सदस्य भएको पनि 49 वर्ष पुगेछ मेरो। त्यति लामो मैले काम गरेँ। एकपटक 35-36 सालमा विद्युत यहाँ हाम्रो त्यति बेला जनमत सङ्ग्रहमा पञ्चायतको विरुद्ध मत प्रयोग गर्ने भन्ने कुरा मैले आमसभालाई सम्बोधन गरेको थिएँ। त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए। त्यसकारण भूमिगत पार्टीको तर्फबाट त्यो बेलाको नेकपा मालेको तर्फबाट म त्यहाँ भाषण गर्न आएको थिएँ र त्यहाँ प्रहरीले गिरफ्तार गर्छ भनेर धरानकै साथीहरूले मलाई, एउटा टोली थियो त्यहाँ पार्टीको भूमिगत टोली, त्यो टोलीले मलाई त्यहाँबाट भगाएर यहीँ धरानमा आएर म बसेको थिएँ। यो 36 सालको कुरा हो। र यहाँबाट मलाई उहाँहरूले सुरक्षित राजविराज पठाएर त्यहाँको साथीहरूले मलाई काठमाडौँ पठाउनु भएको थियो। यसरी मैले यो किन भनेको धरानमा आउँदा मलाई त्यो दिनको पनि सम्झना भयो। यो ठाउँ यहाँ थिएन, अलि उतापट्टि थियो, त्यस्तो भएको थियो। जे होस्, अहिले मैले यी प्रसङ्ग किन कोट्याएको भने आज हाम्रो देश हेर्नुहोस् त कस्तो छ। चीन र भारत हाम्रा दुई छिमेकी तीव्र रूपमा विकासको बाटोमा अगाडि बढेका छन्। हाम्रो देश कुनै समुद्रसँग जोडिएको छैन। हाम्रो यो भूराजनीति भन्छ, हाम्रो देशको भौगोलिक स्थिति र राजनीति एकदमै संवेदनशील अवस्थामा छ। यहाँका नागरिकहरू हामी नेपाली हौँ भनेर देशभक्तिको भावना हामीले राखेनौँ, देशलाई त्यो अनुसार अगाडि बढाउने कुरा सोचेनौँ भने हाम्रो देशको भविष्य नै सुरक्षित नहुने स्थिति आइसक्यो। 1 करोड मान्छेले देश छोडिसक्यो। भर्खरै निमेशजी पनि सिङ्गापुरबाट फर्किनु भयो। म सिङ्गापुर पुलिस उहाँ जहाँ बस्नुहुन्थ्यो, म गृहमन्त्री हुँदाखेरि त्यहाँ गएको थिएँ। मैले सिङ्गापुर पुलिसका जुन समस्याहरू छन्, उहाँहरूले चाहिँ सुविधा पाउने, पेन्सन पाउने, परिवारलाई लिन पाउने, त्यहाँ हिँडडुल गर्न पाउने जस्ता कुरा उहाँहरूको अधिकार यति कुल्चेको थियो। मैले त्यति बेला त्यहाँको सम्बन्धित निकायसँग पनि मैले कुरा गरेका थिएँ। पछि उहाँहरूको त्यो आन्दोलन हुँदाखेरि मैले नेपालबाट पनि कुराकानी गरेको थिएँ। उदाहरण उहाँलाई किन दिएको भने यस्ता कैयौँ नेपालीहरू आज मुगलान लागेका छन्। त्यसमा पनि अझ उहाँ त पुलिसमा, सिङ्गापुर प्रहरीमा, सुरक्षा निकायमा हुनुहुन्थ्यो। कतिपय मानिसहरू हामीलाई थाहा छ खाडी मुलुकमा गएर 45 डिग्री तापक्रममा आफ्नो पसिना बगाइरहेका छन्। हाम्रा दिदीबहिनीहरू आज अफ्रिकाका देशहरूदेखि लिएर दक्षिण अमेरिकाका देशहरूदेखि लिएर भारतको त कुरै नगरौँ, यति कष्टकर जीवन बिताइरहेका हामी कुरा सुन्छौँ। नेपाली भएर हाम्रो चित्त दुख्छ। आज एक तिहाई जग्गा बाँझो भइसक्यो। 75 लाख घरहरू जति सरकारी तथ्याङ्कमा छ, त्यसमध्ये झन्डै 5 लाख घरमा मान्छे छैन। तपाईँहरूको धरानमा पनि त्यस्तो स्थिति हुन सक्दछ। घरमा एकदम बुढापाका छन्, हुर्कायो बढायो, आफ्ना सन्ततिहरू कोही पनि देशमा छैनन्। कैयौँ परिवारको स्थिति त्यस्तो भइसक्यो, उहीँ बसिरहेछन्। देश यसरी उजाड हुन लागेको छ। हामीले गणतन्त्र, यो लोकतन्त्र किन ल्याएको त? देश बलियो बनाउनु, आफ्नो देशको जल, जमिन, जङ्गल, जनशक्ति यो देशको विकासको लागि सदुपयोग गर्ने, नेपालको सार्वभौमता, स्वतन्त्रता यो जति बेला बेलायतीहरूको यहाँ शासन थियो त्यो बेला पनि नडगेको, हामीले सुरक्षित गरेको। त्यो स्थितिमा आज देश कसैको हस्तक्षेपमा पर्ने, कसैले यहाँ मन परे गर्ने त्यो स्थिति नहोस् भनेर हामीले यो परिवर्तन गरेका हौँ। आर्थिक दृष्टिकोणबाट सबै आजका खास गरी युवाहरूले रोजगारी आफ्नो देशमा पाउन्, तिनीहरूले आफ्नै देशमा पसिना बगाउन्, यो देशलाई अगाडि बढाउने मौका होस् भनेर हामीले परिवर्तन गरेको। हाम्रा नदी नाला वन जङ्गल जडीबुटी सबै यो देशको लागि उपयोगी होस् भनेर हामीले यो परिवर्तन गरेका हौँ। अहिले के भयो, सत्ताको खेलमा केही समय यता नेपालको राजनीति नराम्ररी घिचोलियो। 6 महिना एउटा प्रधानमन्त्री हुन्छ, अनि दुईटा पार्टीका नेता सम्झौता गर्छन्, यो प्रधानमन्त्री पद यति महिना तिमीले बाँडेर खाने, यति महिना तैँले बाँडेर खाने।
हेलो, हजुर,
परदेशमा हेर्नुहोस् त्यस्तै छ।
अहिले यो भइरहेछ, यो सियोन स्कुल थाहा छ हजुरलाई?
परदेशमा तँ फलानु मन्त्री फलानु मन्त्री यति हुने, म यति हुने।
सियोन स्कुल थाहा छ?
अनि के राज्यको पद यसरी बाँडीचुँडी खानेछौँ भनेर सम्झौता गर्न पाइन्छ?
जोर सखुवा भन्छ, जोर सखुवा।
त्यो गर्न पाइन्छ? त्यसरी बाँडीचुँडी खान पाइँदैन नि।
त्यहाँदेखि अलि मास्तिर पठाउनुहोस् है, अलि मास्तिर,
अनि त्यो गर्ने, त्यसपछि अहिले तपाईँ अरू नियुक्तिमा त्यो विश्वविद्यालय भन्नुहोस्, तपाईँ संवैधानिक निकाय भन्नुहोस्, त्यहाँ पनि भाग बढ्ने बाँडीचुँडी नै खाने।
त्यहाँदेखि अलि माथि।
राजनीतिलाई कस्तो बनाइयो भने केवल पद, सुविधा, धन यो हत्याउने माध्यम बनाइयो। राजनीति होइन नि, राजनीतिमा लाग्ने मान्छेले देशको लागि समर्पित हुनुपर्छ, जनताको लागि समर्पित हुनुपर्छ। हामी अरू देशमा त्यही देख्छौँ नि। त्यसै कारण मैले जहिले पनि के भने हाम्रो सिमाना सुरक्षित हुनुपर्छ, जनताका हक अधिकारहरू सुरक्षित हुनुपर्छ। पार्टीहरूले जे सिद्धान्त अपनाएका छन्, काङ्ग्रेसको आफ्नो होला, एमालेको आफ्नो होला, समाजवादीको आफ्नो होला, अरू माओवादी विभिन्नको आफ्नो होला, त ती पार्टीले जे कुरा हामीले गर्छौँ भनेर आफ्ना चुनावी घोषणापत्रमा लेखेका छन्, आफ्ना पार्टीका सिद्धान्तमा लेखेका छन्, ती कुरा त मान्नु पर्यो नि। अहिले भन्नुहोस्, अहिलेको सरकारको कुरा गरौँ। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यसपछि महन्त ठाकुर, सीके राउत, रेशम चौधरी एक ठाउँमा छन्, तपाईँले देखिरहनु भएको छ। अनि यी पार्टीको कुन चाहिँ सिद्धान्त मिल्छ त? उदाहरणको लागि नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ, उदारवादी अर्थतन्त्र भन्छ, अनि यो अहिले सरकारले त्यहाँ पुर्याउने हो कि देशलाई? एमाले जनताको बहुदलीयवाद भनेको समाजवाद भन्छ, मार्क्सवादी लेनिनवादी त पार्टीको नामै छ, त्यहाँ पुर्याउने हो कि? सीके राउतले स्वतन्त्र मधेस भन्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घमा निवेदन दिएको छ त्यहाँ मधेस प्रदेश छुट्टै देश हुन्छ भनेर दर्ता गरेको छ, संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा कार्यालय छ। देशलाई त्यहाँ लाने हो कि? यो के हो त? संविधानको धारा 269 मा पार्टी भनेको एउटा दर्शन, विचार, कार्यक्रमबाट चल्छ भन्ने जुन हामीले व्यवस्था गरेका थियौँ। म त संविधान सभामा संविधान मसौदा गर्ने सक्रिय सदस्य हो, म कानुनको पनि विद्यार्थी हुँ। त्यसलाई बुटले कुल्चेको छ, उल्लङ्घन गरेको छ। मैले भने यसरी उल्लङ्घन नगर्नु, जनताको अगाडि निर्वाचनमा एउटा घोषणापत्र जारी गर्ने अनि पछि गएर उल्टो गरेर जनतालाई एकदम अलमल नपार्ने यो काम गर्न हुँदैन, यसले देश र जनताको भलो गर्दैन भन्ने मेरो भनाइ हो। जस्तो तपाईँहरूले अर्को सुन्नु, तपाईँहरू सबैलाई थाहा छ, गएको आम निर्वाचनमा को को पार्टी एक भयो त? नेपाली काङ्ग्रेस, माओवादी र माधव नेपालजीले खोलेको एकीकृत समाजवादी पार्टी एक भयो होइन त? अनि त्यति बेला तपाईँहरूको धरानमा त कसका को को उम्मेदवार थिए तपाईँलाई बढी थाहा होला। अनि नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने, भोट हँसिया हथौडामा हाल्नु भन्ने या कलममा हाल्नु भन्ने भयो कि भएन? त्यही झापामा, अघि झापाको यहीँनिर डम्बरजी हुनुहुन्थ्यो, कता जानुभयो, उहाँ 3 नम्बरमा उम्मेदवार, त्यहाँको एमालेको धेरै उहाँ सशक्त युवा नेता हो। 3 नम्बरमा त्यहाँ राप्रपाको उम्मेदवारलाई मातृभूमि जागरण अभियान भनेपछि यसको उद्देश्य सबभन्दा पहिले त जनतालाई अहिले जसरी तपाईँलाई मैले कुरा राखेँ, देशको यथार्थ स्थितिको जानकारी गराउने र वैकल्पिक शक्ति निर्माण गर्नको लागि जनतालाई सङ्गठित गर्ने हो। त्यो वैकल्पिक शक्ति नभए त अघि उहाँले उठाएको जस्तो नयाँ एउटा दिशामा जानु पऱ्यो भन्ने कुरा निर्माण सम्भव हुन सक्दैन। वैकल्पिक शक्ति निर्माण गर्ने यो मेरो तपाईँले जुन पछिल्लो दबाब दिएर फेरि त्यहाँ कुनै ठाउँ पाइन्छ कि भन्ने खोजेको होइन मैले। यदि त्यसरी मैले खोज्ने त्यो पदको लागि खोजेको थिएँ भने त मलाई त यो उम्मेदवारी केपी ओलीले रोकेपछि मलाई उम्मेदवारीको लागि माधव नेपाल, प्रचण्ड लगायतजी उहाँहरूले आग्रह गर्नुभएको थियो। हाम्रो 10औँ राष्ट्रिय महाधिवेशनमा नै विधि प्रणाली सारा मिचिसकेपछि त्यो मिच्न पाइँदैन मैले भन्दा पछि अन्तमा उपाध्यक्ष भन्नुभएको थियो। म केही पनि भएन नि, मैले मानिनँ नि। त्यसकारण यो पदसँग सम्बन्धित छैन, यो राष्ट्रको सुरक्षित भविष्यको लागि जनतालाई सङ्गठित गर्ने र आवश्यक पर्यो भने आफै एउटा वैकल्पिक शक्ति निर्माण गर्ने, सबै देशभक्तहरूलाई एकजुट गरेर अगाडि बढ्ने कुरासँग सम्बन्धित छ। र त्यसको लागि मलाई विश्वास छ अहिले जुन जनताले विकल्प खोजेका छन् एउटा देशभक्त सशक्त शक्ति निर्माण गरेर यो राष्ट्रको भविष्यलाई सुरक्षित गर्ने दिशामा अगाडि बढाउनमा धेरै मानिसहरू त्यसमा भोलि पङ्क्तिबद्ध हुनेछन् भन्ने मेरो विश्वास हो, जुन मैले देशको सम्पूर्ण विश्लेषण गरेर हेरेको छु। दोस्रो कुरा, तपाईँले राजेन्द्र राईजी यहाँ मैले पनि ढुलुक्क देखेँ, उहाँ चाहिँ माथि कुनै ठाउँबाट यहाँ आउँदै गर्दा सायद मलाई देखेर आउनुभयो जस्तो लाग्यो, त्यो संयोग मात्रै हो। उहाँसँग कुनै मैले व्यवस्थित रूपमा कुराकानी गरेर अब ल यो अहिले जुन राजनीति मैले मातृभूमि जागरण अभियानको सिलसिलामा त्यो कुनै सङ्गठनात्मक त्यो गर्न खोजेको होइन। त्यो उहाँ यहाँ आउनु, उहाँ माथि कता जानुभयो मैले सुनेको थिएँ, त्यो संयोग मात्रै हो। न्यायाधीशले के भनेको थियो? प्रथम दृष्टिमा नै यो कानुन विपरीत छ। अब के भन्ने अदालत? पहिले प्रथम दृष्टिमा नै गलत छ भन्ने, अब फेरि ठिक छ भन्ने। अब त्यो अदालतको अब यति मात्रै कुरा गर्छु म। हेर्ने कुरा छ, जनताले त त्यो जुन त्यहाँ अनियमितता अरू त्यसले पार्ने जुन असर हुन्छ, जुन पार्टीले म सुशासन दिन्छु भन्छ उसले त्यहाँ किन टाँसिनु पऱ्यो? कार्यकर्तासँग लाखौँ पैसा उठाएछ, आफ्नो जग्गा यत्तिकै बल्खुमा पडिरहेछ, अनि त्यो त्यतातिर जानु किन पर्यो त भन्ने प्रश्न उठ्छ।
अब यो एक त काल्पनिक कुरा हो, म यस्तो काल्पनिक कुरामा जान चाहन्न। दोस्रो कुरा, मैले यति लामो समयसम्म जुन देश जनताको हक हितको लागि आवाज उठाएँ, त्यो आवाज उहाँहरूको लागि असह्य भयो। अब तिनै पात्रहरूले मैले आज तँलाई आउँदै भनेपछि त्यो कुरा सहज हो, स्वाभाविक हो भनेर म खुर्र कुदेर त्यहाँ जाने मनस्थितिमा पनि छैन। मलाई लाग्छ त्यो हुनेवाला पनि छैन।